15,000 तिर्नलाई चाहिँ पुग्छ होला नि त।
व्यापार भए पुग्छ, नत्र कुनै महिना ठिक्क हुन्छ, कुनै महिना अलिक कम हुन्छ।
कुनै महिना पुग्छ, कुनै महिना पुग्दैन। अनि यही गरेर नै तपाईँ आफ्नो परिवार चलाउनुहुन्छ?
हजुर। गाउँको होटल थियो उता न्यु रोड खिचा पोखरीमा, त्यहाँ काम गर्न आएको। अनि काम गऱ्यो लगभग 10-12 वर्ष, त्यसपछि आफ्नो गर्न खोजेँ।
ए, आफू पहिला काम गरेर तपाईँ इन्डियाबाट चाहिँ बिहारबाट यहाँ काम गर्न एउटा त्यो कामदारको रूपले चाहिँ आउनु भएको थियो नेपाल चाहिँ।
हजुर। अब आफ्नै आफ्नै भयो, जतिखेर मन लाग्यो घर जानु पाइन्छ, छुट्टी लिन बन्द गर्न पाइन्छ, रेस्ट गर्न पाइन्छ। त्यस्तो अलि चल्यो भने त्यो स्यालेरीभन्दा राम्रो कमाइ हुन्छ।
कति गाह्रो हुँदो रहेछ जेठो छोरा भएर घरको जिम्मेवारी सम्हाल्न?
गाह्रो हुन्छ एकदमै, घरमा जसरी पैसा पठाउनु पर्यो, जसरी जोगाएर त्यही भएर।
त्यो जिम्मेवारी आइराख्दाखेरि मम्मी बाबा अब बहिनी भाइलाई हेर्दाखेरि अनि आफ्नो भविष्य यतातिर सँगै कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ?
गाह्रै हुन्छ, जे होस् टोचर हुँदैन कि यति चाहियो चाहियो, कमाएको भए पठाउने, नकमाएको उता खेतीबारी छ, धान गहुँ हुन्छ, अनि त्यसले खान पुग्यो त्यस्तो।
तर गाह्रो चाहिँ गाह्रो हुन्छ जेठो भएर, केही हुँदाखेरि आफै हेर्नु पर्यो।
आफै हेर्नु पर्यो त्यस्तो। अब पैसा भए फेरि ठाउँ पाए त गर्न सकिन्छ नि।
ठाउँ पाएपछि यसलाई अलि ठुलो बनाएर लानुहुन्छ
आइटम बढाएर अनि ठुलो बनाउने त्यस्तो। सुरुमा त अब 2-3 महिना गाह्रो भयो, जस अब भाडा तिर्ने खाने बस्ने बराबर भयो। त्यसपछि चल्न थालेपछि भाडा तिर्न नि पुग्छ, घर पठाउनु 10-12 हजार 20 हजार जति पुग्छ।
पछि चल। अहिले त धेरै युवाहरू चाहिँ अब भविष्यकै खोजीमा अथवा पैसा कमाउन भनेर बाहिरतिर जान्छ नि त, विदेशतिर।
अब त्यो पैसा जोगाएर जानेभन्दा बिजनेस गरेको विदेशभन्दा राम्रो कमाइ हुन सक्छ नि। त्यति 1-1.5 लाख लाग्छ होइन, त्यसमा आफ्नो बिजनेस त्यति पैसा हालेर आफ्नो बिजनेस खोल्यो भने त चल्यो भने त विदेशभन्दा राम्रो यहीँ हुनु सक्छ।
विदेशभन्दा यहीँ राम्रो लाग्छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Hello दाइ, नमस्ते।
नमस्ते, सञ्जीव कुमार,
हजुरको नाम? सञ्जीव कुमार। कता बस्नुहुन्छ यता?
जयसी देवल।
जय सिद्धेवाल।
हजुर।
अनि यहाँ चटपटे यो बिजनेस सुरु गरेको कति भयो दाइ?
भयो 2 वर्ष।
2 वर्ष भयो।
हजुर।
कति तिर्नुहुन्छ यो भाडा चाहिँ?
भाडा 15,000।
15,000। यति सानो कोठाको 15,000 दिनुहुन्छ है? अनि यति सानो 15,000 तिर्नुहुन्छ
अब यहाँ महँगै हो। अनि
महँगो। अनि तपाईँको यो 15,000 तिर्नलाई चाहिँ पुग्छ होला नि त।
व्यापार भए पुग्छ, नत्र कुनै महिना ठिक्क हुन्छ, कुनै महिना अलिक कम हुन्छ।
कुनै महिना पुग्छ, कुनै महिना पुग्दैन। अनि यही गरेर नै तपाईँ आफ्नो परिवार चलाउनुहुन्छ?
हजुर।
हजुरको बिहे भएको छ?
भएको
छोराछोरी?
छ।
छोराछोरी छ। अनि यहीबाट यता भाडा तिरेर पनि उता परिवार चलाउन पनि पुग्छ?
मेहनत गरेर पुग्छ।
तपाईँको पुग्छ?
हजुर।
पढाउन, छोराछोरी पढाउन, श्रीमती बा?
अरू उता मम्मी बुवा हुनुहुन्छ, खेतीबारी हुन्छ।
हजुर, खेतीबारी हुन्छ। खेतीबारी कता?
गाउँमा फ्यामिलीसँग त्यो।
गाउँमा। इन्डिया?
हजुर।
इन्डिया कुन ठाउँबाट?
बिहार।
बिहार। अनि तपाईँ बिहारबाट नेपाल बिजनेस गर्न कसरी आइपुग्नु भयो त?
पहिला हाम्रै यस्तो गाउँको होटल थियो उता न्यु रोड खिचा पोखरीमा, त्यहाँ काम गर्न आएको। अनि काम गऱ्यो लगभग 10-12 वर्ष, त्यसपछि आफ्नो गर्न खोजेँ।
ए, आफू पहिला काम गरेर तपाईँ इन्डियाबाट चाहिँ बिहारबाट यहाँ काम गर्न एउटा त्यो कामदारको रूपले चाहिँ आउनु भएको थियो नेपाल चाहिँ।
हजुर हजुर।
अहिले अनि आफ्नै बिजनेस सुरु गर्नुभयो।
हजुर।
कसरी त्यो आयो म आफ्नै गर्छु, म काम गर्दा गर्दै पनि बिजनेस गर्छु भन्ने चाहिँ?
यस्तै अब शादी बिहा भयो, स्यालेरीले पुग्दैन जस्तो लाग्यो नि।
स्यालेरी पुग्दैन जस्तो लाग्यो। कतिमा काम गर्नुहुन्थ्यो सुरुमा चाहिँ?
गर्थ्यो सुरुमा 10,000 आइसी।
10,000 आइसी। यहाँ पनि 10,000 आइसी दिन्थ्यो?
अँ।
10,000 आइसी दिन्थ्यो।
हजुर।
अनि काम गर्दाखेरि र आफ्नै यो बिजनेस व्यापार गर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ दाइ?
अब आफ्नै आफ्नै भयो, जतिखेर मन लाग्यो घर जानु पाइन्छ, छुट्टी लिन बन्द गर्न पाइन्छ, रेस्ट गर्न पाइन्छ। त्यस्तो अलि चल्यो भने त्यो स्यालेरीभन्दा राम्रो कमाइ हुन्छ, नचले त जसरी भइहाल्छ, अब खाने बस्ने पुग्न।
अनि गाह्रो हुँदैन अब यही मात्रै नै गरेर छोराछोरी पढाउनु पर्ला, अब भविष्य होला, त्यो सोच्न आउँदैन?
आउनु त आउँछ, अब गर्ने त्यही यही बिजनेस चल्यो भने पुग्छ होला।
जस्ट बिजनेस चल्यो भने पुग्छ।
अँ।
अनि नानीहरू कति कति वर्षको छ?
सानो सानो छ भर्खर दुइटा।
भर्खरै।
अँ।
कतिजना?
दुईजना।
3जना?
दुईजना।
2जना।
अँ।
पढेको छ कि छैन नानीहरूले?
भर्खरै एउटा 6 वर्षको, एउटा 2-2.5 वर्ष भयो।
अनि श्रीमती
उतै हुनुहुन्छ गाउँमै।
गाउँमा हुनुहुन्छ?
अँ।
श्रीमती ऊ त इन्डिया नै श्रीमती।
अँ।
भनेपछि यहाँ तपाईँ एक्लै बस्नुहुन्छ?
अँ।
ए, एक्लै बस्नुहुन्छ यहाँ, एक्लै भाडा।
हजुर।
अनि यता यहाँ 15,000 तिर्नुहुन्छ होइन?
अँ।
अनि रुम भाडा चाहिँ?
रुम भाडा 4000।
रुम भाडा 4,000, रुम भाडा 4,000 प्लस यहाँनिर।
हजुर।
अनि यो दुइटै तपाईँको यो बिजनेस गरेकोले चाहिँ दुइटै धान्न पुग्छ?
हजुर। अँ, त्यस्तो पुग्छ।
तपाईँ यहीँ दुइटा भाडा तिर्नु पर्यो, प्लस घरमा पनि यो गर्नु पर्यो।
हजुर। अँ।
अब पछिसम्मै गर्ने मन छ कि अहिले नै अब यत्तिकै बस्नुभन्दा गरेको जस्तो लाग्छ?
अब कस्तो टाइम आउँछ, चल्यो भने चलाइराख्यो भने त ठिक छ, चलेन भने अरू हेरौँ न के।
हजुर। अनि
चल्छ तर।
बिजनेस गर्दाखेरि सुरुमा अब लस पनि हुन्छ भन्छ होइन?
अँ।
अब चलेन भने के गर्ने, कसरी बिजनेस गर्ने भने कसरी सुरुवात गर्नुभयो?
चलेन भने अब फेरि अन्तै चल्ने ठाउँमा हेर्नु पर्यो, तर यहाँ चलिरहेछ, ठिकै छ।
चलिरहेको छ यो।
अँ।
अनि जस्तै तपाईँ यहाँ काम गर्न आउनु भन्नुभयो, आफै नै म बिजनेस सुरु गर्छु भन्नुभयो कि अरूलाई हेरेर अथवा अरूले चाहिँ बिजनेस गर न आफै भनेर भन्नु?
हजुर। अँ, यस्तै अरूले हेरेर हाम्रो गाउँतिरको मान्छेहरू साथीहरू हुन्छ नि, यस्तै ठेला गाडामा यस्तै सटर लिएर चटपटी पानीपुरी बेच्छ नि, त्यही हेरेर हामी पनि गरौँ।
अनि बिहार चाहिँ उतै इन्डिया चाहिँ किन गर्न मन लागेन त?
उता कहिले गएन कहीँ अरू अन्तै इन्डिया, सिधै यहीँ आएको, त्यही भएर।
तपाईँ यहाँ नेपाल ठ्याक्कै नेपाल आएको चाहिँ कति भयो?
ठ्याक्कै 12-13 वर्ष भयो।
12-13 वर्षदेखि यहीँ हुनुहुन्छ?
अँ। बच्चैदेखि यहीँ काम गर्न मात्रै आएको, अन्त कहीँ काम गरेन, अनि त्यही भएर।
नेपालै काम गर्नुभयो।
अँ।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
म त्यस्तै 12-13 वर्षको उमेरमा आएको।
12-13 वर्षको।
अँ।
तपाईँ 12-13 वर्ष हुँदा यहाँ आउनुभएको छ।
अँ।
अहिले कति वर्ष हुनुभयो?
अहिले 27 वर्ष।
27 वर्ष। 27 वर्षको उमेरमै जे होस् सानो तिनो व्यापार गरेर पनि बस्नु भएको छ।
अँ। हजुर।
अनि अब इन्डिया गएर बिजनेस गर्छु भन्ने जस्तो सोच छैन?
अब यतै बस्ने मन लागिसक्यो, यहीँ बस्न मन लाग्छ, त्यही हो।
यहीँ बस्नु मन लाग्छ? किन
यस्तै खै यहीँ कमाएर खाने मन लाग्छ।
यहीँ काम गरेर खानु मन लाग्छ?
अँ।
इन्डिया गएर बस्छु या बिजनेस गर्छु भन्ने सोच छैन पछि पनि?
पछि अब हेरौँ न कस्तो समय आउँछ, अनि त्यो हिसाब।
अनि तपाईँ पढ्नुभयो कि नै त?
छैन, अलिअलि।
अलिअलि मात्र। किन पढ्नु भएन?
अँ। गरिब परिवारको त हो, त्यही भएर।
कतिजना घरमा पढ्नुहुने?
घरमा दुईजना बहिनी एकजना भाइ छ, मम्मी छ, बुवा छ, अनि आमा मेरो श्रीमती।
तपाईँ जेठो?
अँ, म जेठ।
ए, तपाईँ जेठै परिवारको जिम्मेवारीले पढ्नु मन लागेन,
अँ। हजुर। पढ्ने त त्यो बेला मन लागेन, अनि घरमा नि यस्तो अवस्था थियो, बुवा एकजना काम गर्ने मात्र थियो, अनि त्यही भएर कमाउने आएको।
त्यही भएर तपाईँले पढ्नु भएन।
अँ।
अहिले पढेको भए हुन्थ्यो थोरै भए पनि जस्तो लाग्दैन?
लाग्छ, के लाग्न त लागिहाल्छ।
अलिकति पढेको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
अँ, लाग्छ।
अनि घरमा बुवा कति वर्षको हुनुहुन्छ?
बुवा त्यही 55-60 जति पुग्यो।
तपाईँ 12-13 वर्षकै उमेरमा काम गर्न भनेर आउनुभयो, त्यो उमेरमै घर छोडेर आउनुभयो।
अँ। अँ।
कसरी त्यत्रो सानो उमेरमा चाहिँ आएर काम गर्नुभयो? त्यो पहिलाको दुःखहरू
अब उता बच्चाहरू पढ्ने पढ्ने पठाउँथ्यो, अब नपढेर खेल्ने जाने, उता उताको जाने, त्यही भएर नपढे भए काम गर्न जाऊ भनेर।
काम गर्न जाऊ भने।
अँ।
अनि सुरुमा नेपाल आएर काम गर्दाखेरि चाहिँ कति गाह्रो भयो?
गाह्रो भयो नि अब। ठिकैको आफ्नै गाउँको साउ थियो, अनि लास्टै धेरै गाह्रो केही थिएन।
लास्टै गाह्रो थिएन, तर नयाँ थियो ठाउँमा बस्दा।
अँ। अँ।
कहाँ त्यही होटेलमै बस्नुहुन्थ्यो पहिला आउँदाखेरि?
अँ।
त्यही बस्ने खाने
त्यहीँ बस्ने खाने, अनि 6 महिना 5 महिनामा घर जाने आउने त्यस्तो।
आउनु जाने। अनि 12-13 वर्षकै उमेरमा नेपाल आउनुभयो, काम गर्नुभयो।
अँ।
अनि मम्मीहरूले कहिले पनि घर आइज यतै आइज भन्नु भएन?
भन्नुहुन्छ, गइरहेको हुन्छ बेला बेलामा।
गइरहेको हुनुहुन्छ। अनि अहिले तपाईँको अरू भाइ बहिनीहरूलाई पढाइराख्नुपर्छ आफै।
त जाने।
अहिले घरमा कमाउने को छ त तपाईँ बाहेक?
म हो, अब एउटा बुवा हो, बुवा त उतै खेतीबारी गर्नुहुन्छ, भाइ छ, भाइ पनि कामै गर्छ।
हजुर। कति गाह्रो हुँदो रहेछ जेठो छोरा भएर घरको जिम्मेवारी सम्हाल्न?
गाह्रो हुन्छ एकदमै, घरमा जसरी पैसा पठाउनु पर्यो, जसरी जोगाएर, त्यही भएर।
त्यो जिम्मेवारी आइराख्दाखेरि मम्मी बाबा अब बहिनी भाइलाई हेर्दाखेरि अनि आफ्नो भविष्य यतातिर सँगै कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ?
गाह्रै हुन्छ, जे होस् टोचर हुँदैन कि यति चाहियो चाहियो हो, कमाएको भए पठाउने, नकमाएको उता खेतीबारी छ, धान गहुँ हुन्छ, अनि त्यसले खान पुग्ने त्यस्तो।
तर गाह्रो चाहिँ गाह्रो हुन्छ जेठो भएर, केही हुँदाखेरि आफै हेर्नु पर्यो, अनि त्यो नपुग्दाखेरि चाहिँ।
आफै हेर्नु पर्यो।
अनि अब अहिले त विदेश जान्छन्, तपाईँ बाहिर चाहिँ किन जानु भएन त? अब हाम्रै यतै नेपालबाट नि धेरै नै यहाँ भएन भनेर चाहिँ बाहिर गएर पैसा कमाउने छ, तपाईँ चाहिँ यहीँ किन गर्नुभयो, किन विदेश जानुभयो?
अब एकैचोटि गएर 2 वर्ष जति 2-3 वर्ष बस्नुपर्छ घरमा। अब के हुन्छ के यहाँ नजिकै भए त आउनु जानु मिल्छ नि, जहिले जतिखेर मन भयो जाने आउने, आफ्नो फ्यामिली हेर्ने परिवार हेर्ने, त्यस्तो। त्यही भएर अलि थोरै पैसा कमाएर नि यतै नजिकै बसौँ जस्तो लाग्छ।
अनि थोरै पैसा कमाए पनि नजिकै बस्नु। अनि अझै अब भर्खरै 27 वर्ष हुनुहुन्छ, अगाडि छ धेरै भविष्य, यही बिजनेसलाई नै ठुलो बनाउँछु म गर्छु भन्ने छ कि होइन यो अहिले जस्तो चलिरहेको छ अरू गर्छु भन्ने जस्तो छ त?
त्यस्तो अब पैसा भए फेरि ठाउँ पाए त गर्न सकिन्छ नि।
ठाउँ पाएपछि यसलाई अलिक ठुलो बनाएर लानु मन छ।
आइटम बढाएर अनि ठुलो बनाउने त्यस्तो।
यहाँ काठमाडौँमा बसिराख्दा चाहिँ यसरी भाडा तिरेर बस्दा चाहिँ कस्तो छ, गाह्रो छ?
कमाइ भइरह्यो भने त गाह्रो छैन, अब कमाइ भएन भने त गाह्रै छ, घरबाट ल्याएर कसरी भाडा बुझाउनु त भएन नि त्यस्तो। अब
तपाईँले 2 वर्ष जति भयो बिजनेस गरेको हुन्छ, 2 वर्ष जतिमा चाहिँ फाइदा बढी भएको छ कि बेफाइदा बढी भएको छ?
हजुर, सुरुमा त अब 2-3 महिना गाह्रो भयो, जस्तो अब भाडा तिर्ने खाने बस्ने बराबर भयो। त्यसपछि चल्न थालेपछि भाडा तिर्न नि पुग्छ, घर पठाउनु 10-12 हजार 20 हजार जति पुग्छ।
पछि चल्नु ए भाडा यो 15-19 हजार 20 हजार तिरेर पनि घर 15-20 हजार पठाउन पुग्छ भनेपछि खुसी हुनुहुन्छ तपाईँ?
पुग्छ।
यतिको अहिले बिजनेस चलिरहेकोमा खुसी हुनुहुन्छ
अब यतिको अझै पछि धेरै चल्ला कि त्यस्तो सोच्छ।
त्यस्तो लाग्छ? अनि विदेश जानु मन लागेन तपाईँलाई?
लाग्यो।
जस्तै अहिले त धेरै युवाहरू चाहिँ अब भविष्यकै खोजीमा अथवा पैसा कमाउन भनेर बाहिरतिर जान्छ नि त, विदेशतिर।
अब त्यो पैसा जोगाएर जानेभन्दा बिजनेस गरेको विदेशभन्दा राम्रो कमाइ हुनसक्छ नि। त्यति 1-1.5 लाख लाग्छ होइन, त्यसमा आफ्नो बिजनेस त्यति पैसा हालेर आफ्नो बिजनेस खोल्यो भने त चल्यो भने त विदेशभन्दा राम्रो यहीँ हुनु सक्छ।
विदेशभन्दा यहीँ राम्रो लाग्छ। तपाईँ जाने विचार छैन विदेश?
छैन, म त नजाने।
नजाने, जानु हुँदै हुँदैन।
नजाने, पढे लेखे केही छैन। अनि
इन्डियामा हुँदाखेरि जस्तै परिवारको स्थितिले पढ्न पाउनु भएन तपाईँ,
हजुर, परिवारको स्थितिले गार्जियन त पढाउने खोजेको, अब त्यो बेला आफ्नै साथीसँग खेल्ने डुल्ने उता उता घुम्ने, स्कुल नजाने, आफै त्यो बेला पढ्न मन लागेन।
आफै मन लागेन।
अनि
अहिले चाहिँ अब आफ्नो छोराछोरी भाइ बहिनीलाई चाहिँ पढाइ राम्रो होस् भन्नुहुन्छ,
त्यस्तो त दिन याद आउँछ नि, अब सहरमा आयो नपढेको कस्तो हालत हुन्छ, अनि त्यही भएर पढाउनु मन लाग्छ।
पढ्नु पर्दो रहेछ।
त्यही भएर पढाउनु नपढेपछि पछि कस्तो गाह्रो हुन्छ भनेर सोचाएँ नि त, त्यही भएर बहिनी
जस्तै तपाईँ जस्तै युवाहरू हुनुहुन्छ जो बिजनेस गर्न डराउनुहुन्छ, सानै भए पनि ठुलै भए पनि, या बाहिर जाने भन्नुहुन्छ या काम गर्ने पढेन, के भन्नुहुन्छ त समग्रमा सबैजनालाई चाहिँ बिजनेस कसरी गर्ने,
सकेसम्म पढ्नु, त्यसपछि बिजनेसमा डराउनु हुन्न, बाहिर जाने भन्दा आफ्नै सानो बिजनेस गरेर नि काम गरेर कमाएर खाएको राम्रो हुन्छ नजिकै।
यहीँ बसेर आफ्नै बिजनेस गर्दा राम्रो। अनि फाइदा बेफाइदा हुन्छ, धेरै लस्ट हुन्छ भनेर काम गर्न आफ्नो बिजनेस गर्न मान्दैन नि त।
मेहनत गरेर त अब धेरै लस त हुँदैन, खान जति पुग्छ, हेर्ने नि 2-4 महिना। अब यस्तो ठाउँमा पैसा त डुब्दैन नि, कहीँ खोल्यो भने फेरि अब सकेन भने बेचिदिने, फेरि अर्को सोच्ने केही त्यस्तो।
हिम्मत राख्नु पर्यो, हिम्मत राखेर।
हिम्मत राख्नु पर्यो। हजुर।
अनि तपाईँ के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई चाहिँ, हेरिरहेको दर्शकहरूलाई?
यस्तो बिजनेस गर्नु, अब बाहिर जानु सोच नगर्नु, धेरै त्यही भन्न चाहन्छु।
धन्यवाद। एकदमै धेरै मिठो छ दाइको पानीपुरी। दाइको पसलमा खान आउनु होला। के ठाउँ रे दाइ यो? नरदेवी एर्खा गलीमा।